सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले कान्तिपुरले रवि लामिछाने अथवा रासोपा अथवा सहकारी प्रकरणबारे धारा प्रवाह जुन खालका समाचारहरू सम्प्रेषण गरिरहेको छ, गृहमन्त्री रवि लामिछानेको आफ्नै तर्कहरू छन्। फेक लोन क्रिएट गरियो, म हस्ताक्षर ल्याब चाहिँ केही गरेको छैन भन्ने, मिडियाले होइन उहाँ चाहिँ दोषी नै हो, कर्जा अपचलन भएकै छ भन्ने कोणबाट प्रस्तुत गरिरहेको छ। यो प्रकरणमा मुख्य व्यक्ति जो छन् जिबी राई, उनी अहिलेसम्म फरार छन्। उनी कता छन् भन्ने कुरो न सरकारलाई अहिलेसम्म ज्ञान छ, भन्नलाई मलेसियामा छन् भन्ने खालको तर्कहरू गरिरहेछन्। खास यो प्रकरणको त्यो अल्झ्याइभित्र भित्री कुरो चाहिँ के हो क्या, ठ्याक्कै बताइदिनु त।
हेर्नुहोस् हरि भाइ, जिबी राई कहाँ छन् त्यो आइजीले नै भनिहाले,
मलेसिया भन्छन्
मलेसिया भनेर। किन आइजीले भनेपछि त्यो पनि संसदीय समितिमा भनेपछि उसले झुट बोलेको त मान्नु भएन, पहिलो कुरा त्यो। दोस्रो कुरा, आज मात्रै एउटा न्युज आएको थियो कि नेपाल गभर्मेन्टले परराष्ट्र मन्त्रालयको थ्रुबाट चिठी पठाएको छ भन्ने कुरा आएपछि काम सुरु गर्यो भन्ने कुरा देखिन्छ।
हो, हजुर,
यो 21st century हो हरिभाइ, ढाँटेको कुरा काटेर मिल्दैन क्या अब चाहिँ, किनभने प्रमाण छ, ट्रेल हुन्छ क्या तपाईँको। अहिले डिजिटल के अरे ट्रेल चाहिँ छोडेर गएको हुन्छ, त्यो भएको हुनाले सबै समातिन्छ। अहिले तपाईँ हामीहरूले फोनमा गरेको कुरा त रिट्र्याक गरेर कहाँबाट गर्यो के गर्यो भन्ने कुरा सबै थाहा हुने भएपछि यो कुरा आफ्नो ठाउँमा छ। मेरो तपाईँहरूको थ्रुबाट यी नेताहरूलाई, इभन प्राइम मिनिस्टरदेखि लिएर यी 275 जुन सांसदहरू छन्, अहिले त खाली छन् नि त संसद नभएपछि त, हो कि होइन?
हो,
कि तिनीहरूलाई मेरो प्रश्न छ के भनेदेखि यो सहकारी र लघुवित्त र ब्याङ्कको पीडित चाहिँ को हो? पीडित रवि लामिछाने हो कि जिबी राई हो कि त्यहाँका चाहिँ बचतकर्ता हुन्? सबैभन्दा पहिले त्यो बचतकर्ताको समस्या समाधान गर्नुपर्ने कि जिबी राई र रवि लामिछानेमा चाहिँ घोचाघोच गर्नुपर्ने? यो के देखिँदैछ? हिजो कि अस्ति मैले ओलीजीले पनि भनेको सुने, यो कानुनी प्रक्रिया अनुसार आखिरमा यो सल्टिन्छ, सल्टिसकेपछि जति पनि पीडितहरू तिनीहरूको पनि समस्या समाधान हुन्छ भनेर भनेको सुने। यसले के देखाउँदैछ भनेदेखि यो टार्ने उपाय गर्दैछन् क्या, ताकि त्यो तिरे खाएको पैसा तिर्नु नपरोस्।
त्यो टार्ने प्रयत्न भइरहेछ।
सुधीर बस्नेतको त्यही भयो। अर्को के अरे एउटा छ नि
इच्छाराज तामाङ,
इच्छाराज तामाङ, ऊ जेलमा छ, उसले पचाइराखेको छ नि है। एउटा यस्तो अहिले त अध्यादेश ल्याउने अवस्था छ नि त, भनेको त हाउस छैन नि, कानुन बनाइराख्नु परेन नि, होइन? त्यो चिज भएको हुनाले अहिले अध्यादेश ल्याएर आएर यस्तो कानुन बनाइदिने जसले गरिदिँदाखेरि त्यहाँ चाहिँ तीन पुस्ते, ससुरालीपट्टिको पनि घरपट्टिको पनि मामालीपट्टिको पनि तिनै पुस्तेको चाहिँ सम्पत्ति खानतलासी गर्ने। त्यति गरेपछि नातेदारमा कतै कहाँ कहाँ सम्पत्ति बढ्यो भनेपछि त सम्पत्ति त ट्रेस हुन्छ नि त। सिम्पल कुरा छ यो, मैले बारम्बार भनेको छु, मैले ठुल्ठुला नेताहरूलाई पनि यो चिज भनेको छु। यो 7 दिनमा सिद्धिने काम, त्यो भइदिइसकेपछि के हुन्छ, आफ्ना तीन पुस्तेले पनि समातेर ल्याउन कर लाग्छ, ससुरालीपट्टिले पनि ज्वाइँलाई समातेर चाहिँ हाजिर गराउन कर लाग्छ,
जिबी राईको तीन पुस्ते पक्रियो भने अटोमेटिक यिनी लाइनमा आउँछन्, पक्राउ हुन्छन्, देशमा आउँछन्।
आउँछन्, हुन्छ। तीन पुस्ते भनेको तिनतिरको आफ्नो घरको एउटा तीन पुस्ते, त्यसपछि ससुरालीको तीन पुस्ते, त्यसपछि मामलीको।
अर्बौँ खाएर भागेरको मान्छे अनि उसका घर ससुरालीका तीन पुस्ते पक्रिँदैमा सर्लक्क फर्केर आउला र?
सुन्नुहोस्, तपाईँलाई म भन्छु, तपाईँले जब सस्पेक्ट, जसलाई शङ्का गरेको व्यक्तिलाई पुलिसले लिएर गइसकेपछि सिधा तरिकाले भनेन भने थर्ड डिग्री हो। थर्ड डिग्री दुई किसिमको हुन्छ हरिभाइ, एउटा शारीरिक यातना दिने, एउटा आर्थिक र सामाजिक यातना दिने। यसले त सामाजिक र आर्थिक दुइटै यातना भयो नि त। मामूली खालले पनि भन्ने भए यसले कहाँ लुकाएको छ या कहाँ के गरेको छ भन्ने भए मामूलीको को उसमा लुकाएको छ भने त्यो थाहा हुने भयो। घरकोपट्टिलाई थाहा हुन्छ, किन छोरालाई थाहा हुन्छ, छोरीलाई थाहा हुन्छ,
त्यसो भए जिबी राई कहाँ छन् भन्ने कुरो जिबी राईका घर परिवारलाई थाहा छ,
सरकारलाई थाहा छ नि।
ससुरालीलाई थाहा छ, मावलीलाई थाहा छ।
अहिलेको यो अहिले त सेटेलाइट युग हो भने अहिले म एउटा इन्टरभ्यू सुन्दै थिएँ अघि, इरानले इराकमाथि के अरे इजरायलमाथि एट्याक गर्दाखेरि त्यो जुन अहिले फेक न्युज गरेर जतिवटा के अरे खसेन भन्ने या झार्यो भन्ने जुन कुरा थियो त्यो चाहिँ गलत हो, यति झर्यो भनेर मान्छे प्रिडिक्ट गर्दैछन्। त्यो त सेटेलाइटले माथि सबै हेरिराखेको छ नि। अहिले लुकाएर लुक्दैन नि, अमेरिकाले लुकाएर लुक्दैन, चाइनाले लुकाएर लुक्दैन, इन्डियाले लुकाएर लुक्दैन, रसियाले लुकाएर लुक्दैन, सबैको सेटेलाइट त अन्तरिक्षमा त घुमिराखेको छ नि, तिनीहरूले त फोटो खिचिराखेकै छ नि। यो घरको फोटो अहिले निक्लिराखेकै छ। तपाईँ जिएसपीबाट तपाईँ आफ्नो गन्तव्य पत्ता लगाउन सक्नुहुन्छ। त्यो टेक्नोलोजीमा जिबी राई पत्ता लाग्दैन भन्ने कुरा होइन। यहाँ जे खेल भइराखेको छ, रवि लामिछानेलाई एउटा मोहरा बनाएर उनी छन् कि छैनन् दोषी त्यो त आफै पत्ता लाग्छ। केही न केही नभइकन यस्तो हो हल्ला त पक्कै पनि भएको छ नि। यो राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय कुरा भइसक्यो। तपाईँले निकाल्न लाउनुभयो, अहिले परराष्ट्र मन्त्रालयबाट मलेसियन गभर्मेन्टलाई चिठी लेख्नु, यो त अन्तर्राष्ट्रियकरण भइसक्यो नि त। आज के यो काठमाडौँभित्रको मात्रै कुरा हो, यो स्वतन्त्र पार्टीभित्रको मात्रै कुरा हो, यो एमाले या कङ्ग्रेसको मात्रै कुरा हो, यो त राष्ट्रिय कुरा भइसक्यो। हाम्रो राष्ट्रिय समस्या चाहिँ बाहिर आएर छताल सुमुलो भइसकेपछि यो छुपाएर छुप्दैन, दबेर दब्दैन। अहिलेसम्म के भएको छ भन्नुहुन्छ भने अहिले जिबी राईको कुरा छोड्नुहोस् न, जिबी राई एउटा आएर यी लाखौँ मान्छेका खरबौँ रुपियाँ त वसुल हुँदैन नि त। त्यस्ता जिबी राई त कति छन्, दुईवटा त जेलमै छन् नि त, सुधीर बस्नेत ती छन् अनि इच्छाबहादुर तामाङ ती छन्। तिनका अहिलेको नयाँ अध्यादेश ल्याएर तिनका यो तिनतिरका तिन पुस्ता चाहिँ खँगार्ने चाहिँ बोलाएर चाहिँ बयान गराउने चाहिँ गरौँ त। अहिले के अरे केजरीवाल जेल गएको छ नि त, यिनै इलेक्ट्रोनिक डिभाइसबाट समातिएको त हो नि, प्रमाण त त्यही हो नि त। यो अहिलेसम्म जे भइराखेको छ यसमा पार्टीकाले कार्यकर्ताहरू हुन्, त्यसलाई संरक्षण पार्टीका अध्यक्षले दिएका छन् है। अरू कुरा केही गर्नु पर्दैन, तिनवटा पार्टीका अध्यक्षलाई बयान गराउनु, रवि लामिछाने आफै फुत्रुक्क झर्छन् क्या। लुकाएको पैसा कहिलेकाहीँ अन्टीमा बाँधेको हुन्छ नि, लङ्गौटीमा बाँध्दाखेरि लङ्गौटी खोलिदिएपछि त त्यो पैसा सुनको ढिका त तल खस्यो नि त, त्यस्तो हुन्छ यो चिज चाहिँ। त्यस कारणले यो त्यति अहिले जानु पर्दैन। मेन चिज के भने त्यो आम जनताको पैसा, यो सरकारी पैसा लुटेको होइन नि, त्यो गरिब जनताको भएको सर्वस्व लुटेको। योभन्दा ठुलो क्राइम के हुन सक्छ दुनियाँमा? सरकारको पैसा त 30 खरब त लुटेकै छ, सरकारी जग्गा लुटेको छ, त्यसले केही भएन। तर यहाँ त बिहान के खाउँ र बेलुका के खाउँ भन्ने जब भइसकेपछि अहिलेको चिज चाहिँ यो चिजलाई चाहिँ स्याडोमा राख्नु, छायामा राख्नलाई गरेको काम हो। र त्यो पैसा खानेहरू पार्टीका मान्छे छन्, त्यो पार्टीका मान्छे बचाउनलाई अहिले यो खेलो खेलेको हो, अरू केही पनि होइन।
त्यसो भए अब यो प्रकरणको निप्टारा कसरी हुन्छ त? जीव नपक्रिएसम्म हुँदैन अथवा रवि लामिछाने
एउटा अझै सुन्नुहोस् न, एउटा अध्यादेश ल्याइदिनु,
के सुपुर्दगी सम्बन्धी?
सुपरदै होइन, यस्ता किसिमका आर्थिक विचलन गर्ने व्यक्तिहरूको या संस्थाहरूका जो चाहिँ सञ्चालकहरू छन् तिनीहरूका लेफ्ट राइट भनेको ससुराली र मामली र सेन्टर भनेको आफ्नो परिवारको चाहिँ 3 पुस्तेसँग चाहिँ बयान लिने भनेर चाहिँ अध्यादेश राख्ने ल्याउने र उनीहरूको सम्पत्ति चाहिँ हैसियतभन्दा बेसी भयो भने त्यो जफत गरेर चाहिँ आम जनताको पैसा दिने भनेर एउटा अध्यादेश ठोकिदिनु त 7 दिनमा यहाँ हल्ला खल्ला हुन्छ। तपाईँहरूका यी क्यामेराले रिपोर्ट गरेर भ्याउनुहुन्न। ती 3 पुस्तेका सबैका मान्छेहरूले तपाईँसँग चाहिँ आफ्नो किन चाहिँ स्पष्टीकरण दिन आउँछन्, त्यहाँ ती नै खोलिहाल्छ नि कुरा। यो त कुनै कुरै होइन, यो चाहेकै छैन कसैले, न सरकारले चाहेको छ, न पार्टीले चाहेको छ, न ती व्यक्तिहरूलाई चाहेको छ। किनभनेदेखि जस्तो जिबी राई आइसकेपछि त कसलाई कसलाई उसले पैसा दियो त त्यो निक्लिन्छ नि। अहिले इलेक्ट्रिक बन्ड भन्ने इन्डियामा चाहिँ जुन चुनावको लागि चाहिँ ब्याङ्कबाट चाहिँ बन्ड किनेर चाहिँ मान्छेले चाहिँ चन्दा दिए, त्यो चाहिँ एक एक निक्लियो नि त। त्यस्तै यो पनि निक्लिन्छ नि। आखिर ट्रान्जेक्सन पैसा भनेको ट्रान्जेक्सन त कुनै पनि के अरे सहकारीले आफ्नो घरमा राखेर त्यहाँबाट त बाँडेको त छैन नि, डिजिटल ट्रान्सफर भएको छ। तपाईँको अहिले चाहिँ पहिलेको जस्तो कागजमा फाइलमा या बही खाता लेख्ने होइन, अहिले त सबै डिजिटली नै एकाउन्ट राखेका छन् नि त। त्यस कारणले यो पत्ता लाग्ने चिज हो। यो हामी जनतालाई बेकुफ बनाएर ती गरिबलाई चाहिँ ठुलो पाप हो यो। त्यो गरिबले चाहिँ 7 दिनभित्रमा पैसा पाउनको लागि यो चाहिँ गर्नुपर्छ। तपाईँलाई म एउटा बडा इन्ट्रेस्टिङ कुरा बताउँछु। आज मात्रै मैले न्युजमा सुने, डिडिसीले दुध किसानको पैसा दिन थाल्यो आजदेखि। सरकारले 30 करोड दियो, डिडिसीले 10 करोड जम्मा गरेर 40 करोडबाट पहिलो किस्ता दिन थाल्यो। यो कुरा त हामीहरूले तपाईँहरूले आफ्नो क्यामेराबाट भन्दैसकेपछि डिडिसीलाई त असर पर्दो रहेछ नि। यो चेन्ज ल्याउने तपाईँहरूकै क्यामेराले को दोषी बताइदिन्छ, अदालत पनि जानु पर्दैन। तर गभर्मेन्टले अध्यादेश, अगर यो गभर्मेन्ट र प्रधानमन्त्रीले, यो मेरो प्रधानमन्त्रीलाई सजेसन हो, यो लाखौँ जनताको चाहिँ यो जुन अन्याय भएको छ त्यो पनि गरिब जनताको, अर्को कुनै सहारा नभएको जनताको लागि यो अध्यादेश ल्याउनु, त्यो अगर प्रचण्डजीले ल्याइदिनु भयो भनेर भने उहाँको रवि लामिछानेको भन्दा 100 गुणा बेसी वाह वाह हुन्छ।
अध्यादेश एउटा ल्याइदिएर सल्टाउनु पर्यो। खैर अब तर अहिले त जुन खालको परिस्थिति छ नि, सत्ता गठबन्धनमा उलटपुलट हुने, खास गरी सुदूरपश्चिम सरकारलाई लिएर माधव नेपालले शेरबहादुर देउवासँग गरेको भेट, शेरबहादुर देउवाको पार्टीभित्र ब्रिफिङ कि कोर्स अब नयाँ ढङ्गले अघि बढ्न सक्छ, हामी पनि अलर्ट रहनुपर्छ भन्ने कुराहरूको ब्रिफिङ, र माधव नेपाललाई पनि यो गठबन्धनभन्दा बरु काङ्ग्रेससँगै गठबन्धन प्यारो भन्ने कोणबाट लागेको सोच, त्यो घटनाक्रमले देखाएको सङ्केत के हो?
हेर्नुहोस्, जहाँसम्म राजनीति छ है, यी पार्टीहरू मान्छे किन प्राइम मिनिस्टर हुन खोज्छ, किन मन्त्री हुन खोज्छ, प्रश्न त यो हो नि त। राजनीतिमा लागिसकेपछि मान्छे नेतृत्व लिनु, प्राइम मिनिस्टर हुनु भन्नु, मन्त्रीमण्डल गठन गर्नु भन्नु, सरकार फर्म गर्नु भन्नु, त्यसको संरचना गर्नु र शासन गर्नु भनेको चिज त देशको र जनताको भलाइको लागि हो नि त। त्यो चिज कसैले भन्छ? भनेको छ। अहिले एकछिनलाई भन्नुहोस्, माधव नेपालजीको नाम छ अहिले बजारमा, तपाईँहरूकै सुने अनुसार कि प्राइम मिनिस्टर। म त त्यो किन पत्याउँदिनँ भन्नुहुन्छ भने यो एक प्रकारको आँधी आउनु भन्दाखेरिको पहिलेको यो चलखेल हो क्या। आँधी हुरी आउँदाखेरि पहिले हावा चल्न थाल्छ, अनि बिस्तारै बिस्तारै त्यसको वेग बढ्दै जान्छ, अनि हुन्डरीमा सुरु हुन्छ, त्यसपछि बादलहरू आउनु थाल्छ, त्यसपछि गएर चाहिँ घनघोर पानी पर्छ। यो सुरुको मात्रै हो कि यो के हो भन्नुहुन्छ भने यो जुन अहिलेको यो 12 बुँदे जुन चाहिँ संरचना छ, यो बिना संविधानको चलेको छ भनेर त मैले तपाईँलाई भनिदिएकै छु नि, छ कि छैन? त्यो बिना संविधानको चलेको हुनाले यो चिज यस्तो भएको हो है। जहाँसम्म यिनीहरूले अहिले जुन चिज गर्न खोज्दैछ अघि, सबै चिजको जड त भ्रष्टाचार हो नि, हो कि होइन? भ्रष्टाचार नभए सुशासन हुन्थ्यो नि त। भ्रष्टाचार नभए यो लघुवित्त र अहिले यो रवि लामिछाने र जिबी राईको कुरा अहिले तपाईँले हामीले बहस गर्थ्यौँ नि त। सबैको चिजको त जड हो नि, त्यो त सिद्धिँदैछ भनेको। यी भ्रष्टाचारीहरूलाई तपाईँले बाहिर निकालिदिनु भयो भनेर भने अर्को आउनेले त अलिकता डराएर काम गर्छ नि, गर्छ कि गर्दैन? म आज एकजना हाम्रो एकराजी भण्डारी वकिल पनि हो क्यारे, पहिलेको सांसद पनि, उहाँको एउटा म इन्टरभ्यू सुन्दै थिएँ। यो प्रवृत्ति हो भन्नुहुन्छ, जबसम्म प्रवृत्ति चेन्ज हुन्छ हुँदैन तबसम्म केही सुधार हुँदैन भन्नुभयो उहाँ जस्तो बुद्धिमान मान्छेले। प्रवृत्ति भनेको चिज कहाँ हुन्छ? मान्छेमा हुन्छ, संस्थामा प्रवृत्ति हुँदैन नि। जुन मान्छेले गलत सिस्टम त्यो संस्थामा ल्याउँछ त्यो मान्छे हटाएपछि त त्यो प्रवृत्ति त हट्यो नि। उहाँले एउटा चिज चाहिँ के भन्न हिम्मत गर्न सक्नु भएन भनेर भने शेरबहादुरलाई हटाउनु, ओलीलाई हटाउनु, प्रचण्डलाई हटाउनु, प्रवृत्ति त तिनीहरूको हो नि त। के कङ्ग्रेस पार्टीको त्यो प्रवृत्ति हो, एमालेको त्यो प्रवृत्ति हो, या माओवादीको त्यो प्रवृत्ति हो? त प्रवृत्ति त त्यो टाउकोमा जो बसेको छ उसैको प्रवृत्ति हो नि त, होइन? त प्रवृत्ति व्यक्तिगत कुरा हो। त्यस कारणले अब नियर फ्युचरमा हेर्नु, बडा नजिकमा मैले तपाईँहरूलाई बार बार भनेर भन्दैछु, अब आज 18 तारिक, भोलि पहिलो फेजको इन्डियामा चुनावको भोटिङ हुँदैछ, पहिलो फेजको। अबको 43 दिनमा त्यहाँको चुनाव सिद्धिएर रिजल्ट पनि आइसकेको हुन्छ। 44-45 दिनमा त त्यहाँ सरकारै बनिसकेको हुन्छ। मैले तपाईँहरूलाई पहिलेको इन्टरभ्यूमा पनि भनेको छु, अहिले पनि किन दोहोऱ्याउँछु भनेर भने जनतालाई यो चिज अहिलेदेखि ज्ञान होस् कि हाम्रो निकास टाढा छैन।
त्यो निकास भने कस्तो निकास?
म भन्दैछु नि, अब इन्डियाको जुन नेपाल पोलिसीमा उसले क्लियर कट भनेको छ, यहाँ दिगो स्थायी सरकार ल्याउने उसको नीति हुन्छ। त्यसको लागि त भ्रष्टाचार नहटाइकन त दिगो र स्थायी सरकार त हुँदैन। उसले भ्रष्ट नेताहरूलाई समर्थन नगर्ने, त्यसको मतलब के हो? शेरबहादुरजी प्राइम मिनिस्टर हुन पाउनुहुन्न, त्यसको मतलब अहिले 50 दिनभित्र हुनुभयो, माधवजी यो 50 दिनभित्र हुनुभयो भने पनि हुनुभयो, 50 दिनपछि माधव नेपाललाई इन्डिया गभर्मेन्टले समर्थन दिँदैन, इन्डिया सरकारले दिँदैन, पहिलो कुरा त्यो। अहिले इरान र इजरायलको लडाइँको कारणले पनि रसिया र चाइना र इन्डिया एक ब्लकमा आइसक्यो, किनभने त्यो लडाइँलाई यता उनीहरू सार्न खोज्नु, त्यसको ताप यहाँ ल्याउन रोक्छन् उनीहरूले, होइन? त्यसको लागि त एक हुनु पर्यो नि। एउटाले बाटो खोलिदियो, ढोका खोलिदिएपछि त त्यहाँबाट त लडाइँ त छिर्न पायो नि त। त्यस्तो अवस्थामा इन्डियाको जुन नीति हुन्छ त्यसमा त्यो इन्डियाको मात्रै नीति हुँदैन। उसले जब त्यो नीति उसले डिक्लेयर गर्छ, नेसन जब शपथ ग्रहणपछि आफ्नो नीति बताउँछ मोदीले, त्यस बेलामा चाइना र के अरे रसियाले साथ दिइसकेपछि त यी मान्छेहरू यो जुन प्रवृत्ति छ, प्रवृत्ति त हट्यो नि त एक राज्यले भनेको। त्यसको लागि तयारी चाहिँ हामीले हुनु पर्यो। कसले कसले तयार हुनु पर्यो? हामी जनताले चाहिँ विश्वस्त भएर बस्ने दिन आएको छ।
हामीले के हेर्नुपर्छ भनेर भने कङ्ग्रेसबाट शेरबहादुरजीको नेतृत्व यो सदनमाबाट चाहिँ हट्छ कि हट्दैन, त्यसमा कङ्ग्रेसका अरू मान्छे, जस्तो कङ्ग्रेसमा दुईवटा छ, एउटा संस्थापन पक्ष छ, एउटा इतर पक्ष छ, छ कि छैन है? अहिले संस्थापन पक्ष चाहिँ हाबी छ इतर पक्षमा, उसको बहुमत छ संसदीय दलमा र उसमा। मेरो चाहिँ जुन अरू संस्थापक पक्षका जुन कङ्ग्रेसहरू छन् तिनीहरूलाई मेरो सल्लाह के हो तपाईँहरूकै यही इन्टरभ्यूबाट के हो भनेर भने अब समय चिन, संस्थापक पक्षमा धेरै यङ मान्छे पनि छन् नि त, उनीहरूले चिन्नु पर्यो, बुझ्नु पर्यो।
होइन, कस्तो खालको बुझाइ क्या त्यो बुझाइ भनेको चाहिँ तपाईँले अहिले भन्नुभयो अनुसार नयाँ खालको स्थायित्व र भ्रष्टाचारविहीन समाज बनाउने भन्ने कुराहरू सरकार
समाज होइन सरकार, पहिले सरकार बन्नुभन्दा पार्टी त बन्नु पर्यो कि परेन?
हो। त्यो पाटोमा यहाँ जुन खालका तर्क छन् नि काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने, अब भर्खर मैले चर्चा गरिहालेँ माधव नेपाल काङ्ग्रेससँग गठबन्धन गर्न खोजिरहेका छन् अथवा साना टुक्रा टाक्री दलहरू जोडेर भए पनि बनाउन सकिन्छ कि भन्ने काङ्ग्रेसको अझै ध्यान छ। शेरबहादुर देउवा त्यसमा मरिहत्ते गरेर लागिराख्नु भएको परिस्थिति छ। कसको पक्षमा पल्लाभारी हुन्छ त्यस्तो?
सुन्नुहोस्, अब म तपाईँलाई बताउँदैछु एकछिनलाई, मलाई अलिकति क्लियर गरेपछि तपाईँको क्वेसनहरू सजिलो हुन्छ, अघि जनताले पनि कन्फ्युज हुँदैन।
प्लिज।
सुरु गर्नुपर्छ पार्टीबाट है। आज जुन युवा पक्ष, जस्तो एकछिनलाई भन्नुहोस्, हाम्रो रमेश लेखक छन्, कञ्चनपुरबाट जितेका मान्य छन्, उनी संस्थापन पक्षका हुन्। नारायण साउद छन्, उनी पनि संस्थापक पक्षका छन्। अरू पनि यस्ता जुन चाहिँ छन् जसको अहिले राजनीति बाँकी छ, उनीहरू त्यो प्रवृत्तिमा हाबी छैनन्। त्यो प्रवृत्ति जुन प्रवृत्ति अहिले यिनीहरूमा छ, अहिलेको यो लुट्ने प्रवृत्ति, त्यो प्रवृत्तिमा नपसेका जति पनि छन् उनीहरूले चाहिँ संस्थापन पक्षबाट चाहिँ रहेर पनि शेरबहादुरजीलाई चाहिँ हटाउन लागेन भनेर भने भोलि इन्डियाले पनि उनीहरूलाई राजनीति गर्न त अप्ठ्यारो पार्छ नि। जस्तो रमेश लेखकको चाहिँ बोर्डरसँग टाँसिएको कन्स्टिट्युएन्सी हो, हो कि होइन?
हो,
ऊ चाहिँ यही पुरानै प्रवृत्तिमा र लुट खसोटमा र यही व्यवस्थालाई नै अगाडि सार्ने र भ्रष्टाचारलाई नै साथ दिने हो भनेर भने इन्डियाले नेपालमा स्वच्छ भ्रष्टाचार हटाउनको लागि त्यस्तो नेतृत्वलाई ल्याउने हो भनेर भनेदेखि त रमेश लेखकलाई त उसले के अरे हटाउनु पर्यो नि, राजनीतिबाट हटाउनु पर्यो या उसलाई अर्कोपल्ट त्यहाँबाट जित्न नदिनु पर्ने स्थिति आउँछ कि आउँदैन? यो मैले रमेश लेखकलाई भनेको, त्यस्तै साउदलाई छ, अरू छन् अघि सुन होइन, मलाई अलिकति सिधा हुन्छ, त्यसपछि सबैको भएपछि तपाईँको आउँछ।
एमालेमा पनि छन्, अरू जे होस् सबै पार्टीभित्र यो खालको छ।
त्यस्तै कङ्ग्रेसबाट सुरु भएपछि अब राजनीति गर्ने, राजनीति यी त सबै राजनीति सिद्धिएका टप टपमा छन् नि त होइन।
हो,
ओलीजी त आफै बिरामी हुनुहुन्छ, 70 नागिसक्नुभयो हगि, त्यसमाथि बिरामी हुनुहुन्छ, उहाँ त त्यो अरू 5 वर्ष जान सक्ने स्थिति त छैन नि। तर जसको 20 वर्ष 25 वर्ष राजनीति बाँकी छ, जसको उमेर बाँकी छ, तिनीहरू किन यतापट्टि गइराखेको छ? जब खाल्डो यतापट्टि छ भनेर भनेपछि खाल्डोपट्टि त जानु भएन नि, खाल्डो देखिसकेपछि इन्डियाले र चाइनाले खाल्डो देखाइदिन्छ। त्यसपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि यो प्रवृत्ति हटिसकेपछि सबै यहाँ त्यसपछि डेमोक्रेट्सको एउटा ग्रुप हुन्छ र लेफ्टहरूको एउटा ग्रुप हुन्छ, त्यसमा यङ जेनेरेसन आउँछ। यो चाहिँ यसको निकास भनेको चिज थियो। त्यो दुईटा ग्रुपबाट मिलेर यो जुन संविधान होइन यो, यसलाई पूर्णता दिएर संविधानको रूप दिन्छन्। त्यसको लागि दुईटा उपाय छ, हेर्नुहोस्। एउटा, यही संसदबाट संविधान संशोधन गरेर यो अहिलेका जति पनि चिज संशोधन गरेर त्यसलाई पूर्णता दिने, नेपालको हितमा ल्याउने, यी पार्टी र नेताको हितबाट झिकेर जनताको हितमा ल्याउने एउटा त्यो।
हाम्रो आफ्नो संस्कृति कायम गर्ने, राष्ट्रिय पहिचान कायम गर्ने। हामी यहाँ राई र लिम्बूको र जातीय प्रदान गर्दैछ, यहाँ देशको पहिचान हराउने बेला भइसक्यो। यो त सिरियसली सोच्नुपर्ने भयो नि त। यी जुन यङ जेनेरेसनका चाहिँ यी संस्थापक पक्षका, चाहे त्यो एमालेका हुन्, चाहे कङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, यिनीहरू बाहेक अरू एक ठाउँमा भइसकेपछि त राष्ट्र त तिनीहरूको पछाडि जान्छ नि त, जान्छ कि जाँदैन?
जान्छ।
त्यो पनि गर्न सकेनन् भने पनि अब एउटै उपाय, सबैभन्दा राम्रो उपाय के हो भनेदेखि यो हाउस डिजल्भ गरेर नयाँ चुनावमा पनि जाने र त्यो चुनावसँगै जनमतसङ्ग्रह पनि गरिदिने।
মানে यो अहिले भइरहेको हाउ गर्न सक्ने परिस्थितिमा पुग्नका लागि त यी सरकार गठनका जुन प्रक्रियाहरू छन् ती सबै पुरा भएका हुनुपर्लान् अथवा स्पष्ट बहुमत सिद्ध गर्न नसकेका हुनुपर्लान्। संविधान हिजो केपी शर्मा ओलीले त्यसै गरेर जनताको चाहना एउटा छ, राजनीतिक दलहरूको अपेक्षा एउटा छ, त्यसभित्र चाहिँ मिलेमा त भएन, जुटेन भनेदेखि त हाउस विघटन गरेर जनतामा फेरि जानु उपयुक्त भन्दाखेरि जसरी त्यति बेला चाहिँ हुँदैन भन्ने कुराहरू भयो, अहिले तपाईँले ल्याएको तर्कले त घुमाइ फिराइ त्यतातर्फ जाने कुराहरू आयो।
होइन, त्यो र अहिलेकोमा फरक के हो भने यिनीहरूलाई माइनस गरेर त्यहाँ एकछिनलाई भन्नुहोस् के अरे चेन्ज चाहने कङ्ग्रेसका डेमोक्रेट्सहरू भनौँ न, कङ्ग्रेस मात्रै किन भनौँ, डेमोक्रेट्स भनेपछि राप्रपा पनि त्यसमा आउँछ, के अरे स्वतन्त्र पार्टी पनि त्यसमा आउँछ, मधेसी पार्टी पनि त्यसमा आउँछ, होइन? वामहरू एकतिर जाने भयो एकछिनलाई मान्नुहोस्। त्यहाँ सही सोच भएका, यो प्रवृत्तिबाट बाहिर निक्लिएका, यो प्रवृत्तिले असर नपारेका भाइ बहिनीहरू त्यहाँ त हाउसमा त छन् नि, तिनीहरू आएर वेलमा उभिदिएपछि र त्यो चाहिँ बहुमत भयो भएपछि त तिनै सरकार ढलेर नयाँ व्यवस्था त त्यहीँबाट सुरु भयो नि त। सडक तताउनै पर्दैन भने त्यो वेलमा आज जसरी कङ्ग्रेसहरू गएर वेलमा बसेका छन्, यो प्रवृत्तिको विरोधमा, शेरबहादुरजीको विरोधमा, ओलीजीको विरोधमा, प्रचण्डजीको विरोधमा त्यहाँ वेलमा चाहिँ 200 चाहिँ सांसद चाहिँ ले घेरिदिएपछि त त्यो त हाउस त कब्जा भयो नि त, भएन? त्यो 200 जनालाई त आफ्नो नेतृत्व चयन गर्ने त अधिकार त हाउसले त दिन्छ नि। त्यहीँबाट नयाँ सरकार हुनसक्छ, त्यो राष्ट्रिय सरकार हुनसक्छ, त्यो नेपाली जनताको सरकार हुनसक्छ। हेर्नुहोस्, मैले तपाईँसँग यो किन कुरा गर्दैछु भन्नुहुन्छ भनेदेखि म एउटा सन्देश प्रवाह गर्न चाहँदैछु। मेरो आफ्नो स्वार्थ केही पनि छैन, तर मान्छे के हो बाटो, के हो बाटो भनेर जसरी एकराजजीले आफ्नो स्पष्ट चिज भन्न सक्नु भएन, मैले एकराजजीकै इन्टरभ्यूबाट लिएँ नि त। प्रवृत्तिले गर्दा यस्तो हो भने प्रवृत्ति फ्यालिदिनुहोस् न। प्रवृत्ति भनेको मान्छे हो, होइन? म चाहिँ बिहानदेखि बेलुकासम्म जाँड खान्छु मेरो परिवारमा भए त मेरो परिवार त जण्या होइन नि त। मलाई फ्यालिदिएपछि मेरो परिवार त चोखो भयो कि भएन? त्यो चाहिँ फ्यालौँ न। मेरो कङ्ग्रेसबाट सुरु गर्नुपर्छ यो। अब 15 गतेसम्म चुनाव छ, आज 6 गते भयो, 9 गते 9 दिनमा त सिद्धिन्छ होइन?
हो,
ती पनि एउटा देखिन्छ, देखि नै सकेको छ
भनेको इलामको नतिजाले पनि राष्ट्रिय राजनीतिलाई केही न केही प्रभाव पार्छ।
होइन? दुईवटा चिज म भनिदिँदैछु तपाईँलाई अघि। अहिले त्यतापट्टि मान्छेहरूको अहिले त्यहाँ सबै पार्टी इन्गेज छ, एक प्रकारको राष्ट्रको ध्यान पनि ती नै छ होइन?
हो, सबै लागेका छन्।
सबै किन लागेको छ भने सबैलाई आफ्नो स्ट्रेङ्थ देखाउनु छ अघि।
हो,
अब त्यहाँ पहिचानवालालाई पनि स्ट्रेङ्थ देखाउनु छ, के अरे एक खालेलाई के अरे आफ्नो वर्चस्व शेरबहादुरलाई देखाउनु छ, ओलीलाई देखाउनु छ। त्यहाँ दुईवटा हार्यो भनेदेखि त त्यसै पनि लाइन खुल्छ क्या, दुईवटा पार्टीको त प्रवृत्ति त गयो नि त। त्यो हुने बित्तिकै प्रचण्डजीलाई पनि आउन कर लाग्छ, त्यहाँबाट पनि सुरु हुनसक्छ। मैले भन्न खोजेको त्यो हो कुरा। अर्को चाहिँ उपाय के हुन्छ भने यो जुन 50, 45, 47 दिन जुन अब छ होइन, यो क्षेत्रमा के अरे ऊ आउनलाई के अरे पिस आउन, यो जुन अहिले उथल पुथल भइरहेको छ चुनावले गर्दा इन्डियाले गरिदिँदाखेरि त्यसलाई साम्य हुनलाई 45 दिन लाग्छ।
त्यसपछि इन्डिया पनि साम्य हुन्छ, चुनाव जितिसकेपछि नयाँ सरकार आएपछि इन्डिया पनि साम्य हुन्छ। त्यसपछि उनीहरूले सोध्छन्। अहिले इन्डियालाई सोच्ने फुर्सद छैन। तपाईँलाई म मजाको कुरा भनिदिउँ, अहिले पार्टीका मान्छेहरू इन्डियामा बसिरहेका छन्, उनीहरूलाई कसैलाई भेट्ने मौका पनि पाएको छैन, किनभने सबै चुनावमा छन् नि त। अहिले सबै इलाममा गएको जस्तो अहिले झापामा तपाईँ मान्छे भेट्नुहुन्छ, सबैको कुरामा त इलामै छ नि त। त्यस कारण यो 45 दिनभित्रमा यहाँ फाउन्डेसन बस्न सक्छ, मैले भन्न खोजेको त्यो। त योबाट चाहिँ सुरु भयो भनेर भने पिसफुल ट्रान्जिसन हुन्छ, शान्तिपूर्ण रूपले रूपान्तरण हुन्छ। हेर्नुहोस्, र त्यो सँगसँगै भइसकेपछि जसले रूपान्तरण गर्ने हो, यो ट्रान्जिसन गर्ने हो, पोलिटिकल ट्रान्जिसन गर्ने हो, उसँग दुईटा चिज चाहिँ क्लियर कट हुनुपर्छ। नेपाल र नेपालीप्रतिको उसको प्योर क्लियर भिजन हुनुपर्छ है। दोस्रो, यो आर्थिक जुन लुट भएको छ, जस्तो यही सबैभन्दा इम्पोर्टेन्स दिनुपर्छ यो लघुवित्त र सहकारी र ब्याङ्कलाई, होइन। अहिले सबैभन्दा बेसी जनता त्यसैबाट पीडित छन्, त्यसैले गर्दा पनि हो यहाँ उथल पुथल हुँदैछ, हेर्नुहोस्, बुझ्नु भएन। त्यो चिज भएको हुनाले यो दुईवटा चिजमा ध्यान दिएर दुइटैका सबैका, मैले कङ्ग्रेस मात्रै भने होइन, कङ्ग्रेसले एक ठाउँबाट सुरु गरेपछि ए बाटो त यो रहेछ भनेर अर्कोले गर्छ नि त, हो कि होइन है।
हजुर,
त्यस्तै मधेसीहरूले पनि गर्छ। त्यो सबै तयार भइसकेपछि 45 दिनभित्रमा जब नयाँ सरकार आइसकेपछि आखिरमा यहाँ देशमा, नेपालमा या कुनै पनि देशमा, नेपाल मात्रै त्यसको अफवाह होइन क्या, हरेक विश्वका अरू देशहरूको पनि सहयोग चाहिन्छ, नभए हामीहरू इन्टरनेसनल कम्युनिटीमा हामी मिल्दैनौँ, कुनै पनि देश बाँच्न सक्दैन। हेर्नुहोस्, खास गरी इन्डिया र चाइनाको त हामीसँग त प्रत्यक्ष असर पर्ने भयो हुनाले त्यो चाहिन्छ। इन्डिया र चाइनालाई पनि यहाँ चाहिँ स्थिरता चाहिएको छ, त्यो स्थिरता यिनीहरूबाट हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले 15 दिनदेखि यही सबै च्यानलमा यही भन्दैछु कि इन्डियाको के अरे नेपाल नीति यो हुँदैछ, चाइनाको त्यसमा डिटो छ। त्यति भएपछि यहाँ गर्नु पर्यो। अब यो 45 दिनभित्रमा के चाहिँ गर्न सक्छ सरकारले, प्रचण्डजीको भनौँ न, सरकारभन्दा पनि उहाँ 32 सिटे भन्ने कुरा त्यो सोच्नै पर्दैन। अब यहाँ सिट 10 सिटले त प्राइम मिनिस्टर हुन्छु भनेर त 32 सिट त 3 गुणा बेसी हो नि त। त्यति मात्रै पनि होइन, यो जुन 12 बुँदे जुन ऊ छ, उत्थान पनि प्रचण्डकै कारण भएको हो र राजाको कारण भएको हो। राजालाई त थन्काइदिएकै छ हो कि। अब प्रचण्डलाई पनि एउटा विन विन सिचुएसनबाट गयो भनेर भने प्रचण्डजीले नै यो गर्न सक्छ। जस्तो
त्यो विन विन सिचुएसन भनेको चाहिँ के हो त ठ्याक्कै?
ठ्याक्कै विन विन सिचुएसन के हो भनेर भने अहिले एउटा अध्यादेश लिएर आउने, यो सबैभन्दा इम्पोर्टेन्ट। यहाँ मान्छेहरूले यसबाट डाइभर्ट गर्न खोज्दैछ, यो हेर्दै जानुहोस्, यो यसमा एमालेको ठुलो हात छ यो डाइभर्ट गर्नेमा, त्यो प्रवृत्तिवाला जुन नेतृत्व छ एमाले नेतृत्व, र मलाई लाग्छ केही हदसम्म कङ्ग्रेसको त्यति चाहिँ नहोला यो लघुवित्त र सहकार्यमा जति चाहिँ एमालेको छ, त्यो बचाउनको लागि। र तपाईँ आश्चर्य नमान्नु, स्वतन्त्र पार्टीका पनि भाइ बहिना पनि यसमा केही न केही मुछिएका छन्, किनभने त्यही सिस्टमबाट आएका हुन् नि त, हो कि होइन?
हजुर।
तपाईँ इन्डियामा गएर पढ्नुहुन्छ, ज्ञान लिएर आउनुहुन्छ भने हिन्दी त बोल्न जान्नुहुन्छ नि त, नभए त त्यहाँ तपाईँको त व्यवहार त चल्दैन होला नि त हरिभाइ। त्यो त्यहाँ यो लघुवित्त सहकारी ब्याङ्कबाट यिनीहरूले गरेर, यिनीहरू त प्रोफेसनलहरू हुन् नि त यी भाइ बहिनी त, कहीँ न कहीँ त लसरपसर हुन्छ, या त यिनीहरू भिक्टिम छन् या यिनीहरूले पनि जनताको पैसा अपचलन गरेको हुनुपर्छ। व्यवहारले तिर्न नसकेको पनि हुनसक्छ। तपाईँले लोन लिनुभयो, तपाईँले तिर्न सक्नु भएन किनभने देशमा आर्थिक गतिविधि छैन, त्यो पनि हुनसक्छ। यो सबै क्लियर हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब चाहिँ जसले जुन जुन विद्वानहरू छन् हाम्रा विश्लेषक, मेरो सबैलाई के छ भने हामी समस्या होइन, अब समाधानपट्टि जाउँ। मैले तपाईँलाई फर्स्ट इन्टरभ्यू दिँदाखेरि नयाँ सालकोमा दिँदाखेरि पनि यही भनेको थियो कि अबको 81 साल चाहिँ हाम्रो समस्या समाधानको साल बनाऊ। 80 सालसम्म हाम्रो समाधान क्रिएट गर्ने भए 81 चाहिँ हाम्रो समाधानको चाहिँ साल होस्। त्यसमा तपाईँहरू सबैभन्दा इम्पोर्टेन्ट हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूले चिप किसिमको चाहिँ इन्टरभ्यू लिन थाल्नुभयो, मान्छेलाई भड्काउने, किनभनेदेखि मान्छेको त लिमिटेड रिसोर्सेसहरू हुन्छ नि त है। भयो भने यो जुन चेन्ज आउने हो त्यसमा पनि बाधा पर्न जान्छ। त्यो चाहिँ तपाईँहरूले विचार गरिदिनुहोस्। तर अहिले प्रचण्डजीले चाहिँ अहिले अध्यादेश र ल हाउस बोलाएर तपाईँको ऊ चाहिँ के अरे कुन संविधानमा के के संशोधन गर्ने भनेर बस छिर्दैदेखि त सडक त तात्न छोड्छ नि त। त्यहाँ त के अरे राजावादीले पनि त्यहीँ गएर आफ्नो समस्या, पार्टी त छ नि, राजावाला पार्टी छ कि छैन, हिन्दू धर्मवाला पार्टी छ कि छैन, त्यहाँ मधेसीको समस्याको पार्टी छ कि छैन, त्यहाँ के अरे समाजवादी चिन्तन भएका पार्टी छ कि छैन, त्यहाँ डेमोक्रेसी र ओपन इकोनोमीको पार्टी छ कि छैन, सबै त ती छन् नि त। आफ्नो आफ्नो राख्छ, कसले कसलाई के अरे कन्भिन्स गर्न सक्छ त्यहीँबाट हुन्छ। यी बुढापाकालाई चाहिँ माइनस गरेर यङ यङ र नयाँ सोचका मान्छेहरू बसे भनेर भने एकछिनलाई भन्नुहोस् न, कङ्ग्रेसको निर्णयलाई शेरबहादुरजीले अगर डोमिनेट नगर्ने हो भने है, रमेश लेखकहरूले त समस्याको समाधान निकाल्छन् नि। समस्याको समाधान त कसलाई चाहिएको छैन भनेर भने त्यो प्रवृत्तिलाई चाहिएको छैन, किनभने त्यो प्रवृत्ति समस्याको समाधान त त्यो प्रवृत्तिलाई निकालेपछि मात्रै निक्लिने भइसकेपछि यो समाधान नखोज्ने त को हो?
अब तपाईँ यो होलिस्टिक रूपमा राष्ट्रको दीर्घकालीन समस्या र त्यसका समाधान खोज्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेस एउटा रवि लामिछानेमाथि खेदो खनेर दौडिरहेको परिस्थिति जस्तो देखिन्छ।
त्यो यस्तो हो, मैले तपाईँलाई भने नि, सबैले सर्भाइभलको कुरा हो क्या।
राजनीति होइन त्यहाँभित्र,
कहाँ राजनीति छ?
राजनीति गरिएको होइन यो।
तपाईँले होइन होइन, तपाईँको नाउ डुब्यो, फुट्यो एकछिनलाई भनौँ न है, डुबेपछि मान्छेले त हातखुट्टा चलाउँछन् नि, जसले जे भेट्यो त्यही समात्नुपर्छ।
ए काङ्ग्रेस त्यसो भए सत्ताबाट त्यसरी सर्लक्कै बहिर्गमन हुँदाखेरि अहिले एमाले भने जस्तो राजनीतिक सख्त भएर जसरी तपाईँले उदाहरण दिए जस्तो त्यो नाउ डुबेको भएर ऊ चाहिँ जता भएन त्यतै समातेर कहाँबाट बस्न सकिन्छ भनेर प्लान गरेको।
होइन होइन होइन, सुन्नुहोस् न, कङ्ग्रेसको कुरा नगर्नुहोस् न। यो 12 बुँदे जुन यो सहमतिको दस्तावेज छ, यो नाउ डुब्यो, हेर्नुहोस्, यसमा जो जो सवार थिए, यसमा यो लुट्ने प्रवृत्ति चाहिँ थियो, सवार थियो, यसमा भ्रष्टाचारको प्रवृत्ति थियो, यसमा कुशासनको प्रवृत्ति थियो, यसमा के अरे निषेधको प्रवृत्ति थियो, पुरा देशलाई एक ठाउँमा राख्न नसक्ने।
निषेध त अझै पनि छ त। ऊ राजाले नयाँ सम्झौता भने तर दलहरूले मानेनन्। शेरबहादुर देउवाले विकल्प छैन भन्नुभयो, केपी शर्माले परिवार थपना गर्न सकिन्न भनिदिनु भयो।
सुन्नुहोस् न, जबसम्म सबै अटाउने तपाईँ भाँडा ल्याउनुहुन्न, सबै चिज त सानो भाँडामा त अट्दैन नि। म त्यसैमा त आउँदैछु त। यो प्रवृत्ति जब त्यो डुब्नु के अरे त्यो नाउमा भएको नाउ डुब्दाखेरि त्यहाँ यङ र फ्युचर सोच्न सक्ने, आफ्नो फ्युचरको लागि राष्ट्रको फ्युचर भएन, फ्युचर हुनेको चाहिँ यङ जेनेरेसनको फ्युचर हुन्छ पोलिटिक्स गर्नेको। जसको राष्ट्रकै फ्युचर छैन भने तपाईँ हाम्रो पोलिटिक्स गर्ने त तपाईँहरूको त पोलिटिक्स गर्ने त फ्युचर छैन नि। मलाई त यो राष्ट्र गए पनि 2 वर्षसम्म म बाँचुन्जेलसम्म राष्ट्र रहन्छ, त्यसपछि जहाँसुकै जाओस् मरेपछि डुमे राजा भन्ने यो प्रवृत्ति छ नि। अहिले मैले एक राजीले भनेको जस्तो त्यो मरेपछि डुमे राजावाला को हुन्?
उमेरले पुगेका, व्यवहारले फसेका, भ्रष्टाचारमा लिप्त भएका, भ्रष्टाचारलाई चाहिँ संरक्षण गर्ने र गुन्डा र माफियालाई पाल्ने यो नेतृत्व हटेपछि र तिनीहरूलाई गुन्डाले कहाँसम्म काम गर्छ एकछिनलाई भन्नुहोस् न। काठमाडौँको गुन्डा छ भने यी काठमाडौँमा मात्रै हो नि त, या नेपालभित्र होला।
हजुर,
इन्डियामा गएर त त्योभन्दा ठुलो गुन्डा त इन्डियामा छ नि त, त्यहाँ त त्यसको गुन्डाइ चल्दैन नि, चल्छ त। यिनीहरू यो भित्र मात्रै हुन्। हेर्नुहोस्, यो अगर भएन भनेर भने अब मान्छेहरू यो 275मा करिब करिब कङ्ग्रेसका मेरो विचारमा 3-4 जना होला, मैले चिने अनुसार र राजनीति बुझे अनुसार। एमालेमा 10-15 जना होला हो कि। माओवादीमा को त सबैको नाम बाहिर नै आइसक्यो, लुकेको छिपेको पनि छैन, किनभने यो सुनमा माओवादी बाहेकको त अहिले नामै आएको छैन। को को परिसके, कसैलाई सीसीटिभीको काण्ड लागेको छ, कसैलाई के को काण्ड लागेको छ, त्यो भुटानी काण्ड लागेको छ, यो त सबै चिज छ नि त। जब यो चाहिँ हटिसकेपछि के हुन्छ भन्नुहुन्छ भने नयाँ कानुनको मसौदा हुन्छ। हेर्नुहोस् अघि के कानुन हुन्छ भने प्राइम मिनिस्टरलाई पनि मुद्दा लाग्ने। अहिले यिनीहरू बाँचेको त्यसैले मात्रै हो नि त। क्याबिनेट डिसिजनलाई कसैले पनि क्वेसन गर्न नसक्ने, त्यसको अगेन्स्टमा कसैले पनि छानबिन गर्न नसक्ने भन्ने छ कि छैन? तर अख्तियारले गर्न सक्दैन, पुलिसले पनि गर्न सक्दैन, सिआइबीले पनि गर्न सक्दैन।
अख्तियारले गर्न सक्दैन कसै।
तर जब यो चाहिँ प्रवृत्तिका चाहिँ लिडरसिपलाई हटाइसकेपछि के हुन्छ भने अस्ति यही सरकार हुँदा हुँदै, प्रचण्डजी प्राइम मिनिस्टर हुँदा हुँदै गिरिबन्धुको मुद्दामा राष्ट्रलाई हानि हुने गरी कानुन बनाउनु अपराध हो, देशद्रोह हो भनेर त निर्णय दिएको छ नि त। त्यो लागू गर्छ त्यो नयाँ ग्रुपले। हेर्नुहोस्, अनि यिनीहरूबाट चाहिँ हामीहरूले मुक्ति पाउँछौँ। त्यस्तै क्याबिनेट डिसिजन गर्ने चाहिँ प्राइम मिनिस्टरहरूलाई पनि के अरे अनुसन्धानमा तान्नु भनेर गर्नु भनेर त सर्वोच्चले दिएको छ नि त निर्णय, छ कि छैन? यिनीहरू हटिसकेपछि त्यो अनुसन्धान गर्ने जुन संस्थाहरू छ त्यसबाट पनि भ्रष्टाचारीहरू हट्नु त कर लाग्छ नि त। अनि त्यसले गर्छ भने यसरी सफा हुन्छ क्या। तपाईँले घर सफा गर्नु पर्यो भने टुप्पाबाट गर्नुपर्छ। तपाईँ भुइँबाट सफा गरेर टुप्पो गर्दाखेरि टुप्पोको फोहोर त जहिले पनि भुइँसम्म त हुन्छ, कहिले पनि साफ हुँदैन नि, हलिवाई हुन्छ त। तपाईँले टुप्पोबाट साफ नगरिकन घर साफ हुँदैन। त्यस्तै देशको समस्या, देशको परिस्थितिलाई, देशको जे जे समस्या छ त्यसलाई हटाउनको लागि टुप्पाबाट चाहिँ गऱ्यो भनेर भनेदेखि हुन्छ। टुप्पाबाट अहिले साफ भइदिएको भए अहिले त के हो भने फेदै गायब भयो क्या। जुन फेद भनेको भुइँ मान्छे, अहिले यो लघुवित्त र सहकारी कसलाई चोट गरेको छ भने भुइँ मान्छेलाई र बाहिर जान नसक्ने मान्छेहरूलाई, त्यसलाई गरेको छ नि। त्यसले केसम्म गरिदियो भन्नुहुन्छ भने जो जो बाहिर गएका छन्, दुर्गा प्रसाईले भनेको कुरा ठिक हो नि, जो जो बाहिर गएर अहिले तपाईँलाई रेमिटेन्स पठाइराखेको छ त्यो पनि च्यानलाइज भएर यिनै पार्टीका नेताहरूले संरक्षण गरेका चाहिँ लघुवित्त र सहकारीले गरेको छ नि। मैले तपाईँकै इन्टरभ्यूमा भनेको जस्तो लाग्छ मलाई, माथिकाले राष्ट्रिय ढुकुटी लुट्ने, के अरे राष्ट्रिय सम्पत्ति, के अरे सार्वजनिक सम्पत्ति लुट्ने, के अरे प्राकृतिक सोर्स लुट्ने, त्यसपछि मुनिकाले त एक त मुनिकाले चाहिँ प्रदेशको ढुकुटी लुट्ने, त्योभन्दा मुनिकोले के अरे गाउँकाले सहकारी र उसबाट के लघुवित्तबाट आम जनतालाई चुस्ने, यो पैसा वास्तवमा त जिबी राई भन्नु, इच्छाबहादुर तामाङ भन्नु, सुधीर बस्नेत भन्नु, यी जति पनि पैसा गएका छन् तिनीहरूलाई त्यो पैसा गायब गर्ने स्रोतै नै पार्टी हो नि त। पार्टीका यही टप नेता हो जुन एकराजीले भनेको चाहिँ प्रवृत्ति जुन हो, त्यो प्रवृत्ति त टुप्पामा छ नि, त्यो टुप्पा हटाइदिनुहोस् न त, प्रवृत्ति त सिद्धिगयो नि। यति सजिलो छ मैले गर्दाखेरि, तर यहाँ चाहना छैन। हेर्नुहोस्, मान्छेलाई समस्या, नेपालको समस्या नेपालभित्रै छ, अमेरिकाले यहाँ पैसा आएर त्यो समस्या समाधान हुँदैन। एकछिनलाई भन्नुहोस्, अमेरिकाले लघुवित्त र सहकारीको र जनताको पैसा सबै तिर्दियो भनेर भने अर्कोपल्ट त फेरि त्यो लघुवित्तले त चुस्ने भयो नि त, त्यो चुसेको पैसाको त जस्ताको तस्तै हुने भयो कि भएन? त्यो प्रवृत्ति चाहिँ हट्नु पर्यो नि।
नेताहरूको प्रवृत्तिमा सुधार नभएसम्म देश बन्दैन। ठ्याक्कै अन्तिममा छौँ।
ठ्याक्कै ठ्याक्कै त्यसको त समस्या छैन नि। त्यस कारणले मेरो चाहिँ के छ भने पार्टीका यङ मान्छेहरू अब जाग्नु पर्यो, नभएदेखि यो 275 भित्रमा यी पुरानाहरूलाई नहटाएर नजाग्ने हो भनेर भने अब शेरबहादुरलाई दोष दिँदैन, अब रमेश लेखकले दोष बोक्नु पर्यो, प्रकाश मानसिंहले बोक्नु पर्यो, विमलेन्द्र निधिले बोक्नु पर्यो, जसका बाउहरूको चाहिँ यो देशमा then छ हगि। त्यस्तै चाहिँ एमालेका छन् नि त युवा केटाहरू भाइहरू, तिनीहरूले बोक्नु पर्यो।
अनि रासोपा,
रासोपा त आफै आइहाल्छ नि।
उहाँ रासोपाको मन्त्रीले लगाएको सर्टलाई लिएर कत्रो स्टन्टबाजी गर्यो भनेर लगाइरहेछन्।
सुन्नुहोस् न, मैले यी बिचरा भाइ बहिनीहरूलाई सबैभन्दा ठुलो यिनीहरूलाई चाहिँ डिसएडभान्टेज के छ भनेर भने यिनीहरू यही सोसाइटीबाट त्यहाँ पुगेर राजनीति गर्न आएका छन्। यिनीहरू त्यो दोष बोकेरै आएका छन्, यो प्रवृत्ति बोकेरै आएका छन्, त्यही प्रवृत्तिबाट यिनीहरू सर्भाइभ गरेर यहाँसम्म पुगेका छन्। हेर्नुहोस्, यिनीहरूमध्ये बाहिर पढेर आएका छन्। बाहिर मैले भन्ने गरेको छु, तन मन धन अब नेपाली हुनु पर्यो नेताको। मन र धन चाहिँ बाहिर हुने, तन मात्रै लिएर आएर यो खोक्रो जिउ लिएर आएर भोलि चाहिँ म राजनीति गरेर टुरिस्ट राजनीतिकले चाहिँ यो देशलाई नेतृत्व दिन सक्दैन, किनभने उसको इमानै हुँदैन। जसले देश छोडेर गयो, देश छोडेर गएर उहाँ जब तपाईँ आफ्नो सारा बन्दोबस्त त्यहाँ गर्नुहुन्छ भनेर भने तपाईँलाई यो देशको विश्वास र माया नलागेर छोडेको हो नि त। म चाहे भए जान्थेँ नि, म गइनँ नि। हेर्नुहोस् त, जो मान्छेले त्यहाँ तन मन धन राखेको छ त्यो मान्छेले नेतृत्व दिन सक्दैन। त्यहाँको अगर छ भने पनि परिवार पनि ल्याउन सक्नु पर्यो यहाँ, नभएदेखि त त्यो अमेरिकनले जहिले पनि ढिम्री कसेको हुन्छ। तपाईँको परिवार र धन चाहिँ इन्डियामा छन्, जहिले पनि इन्डियाले ढिम्री कसेको हुन्छ। तपाईँको सम्पत्ति लगेर हङकङमा थुपार्नु भएको छ भने चाइनाले जहिले पनि तपाईँलाई ढिम्री कसिदिन्छ। तपाईँ गएर अब चाइनाको त वर्ल्ड वाइड उनीहरूसँगको छ अर्गनाइजेसन छ होइन, चाहे ब्याङ्क होस्, फिनान्सियल होस्, कम्पनी होस्, सेयर होस्, उनीहरूको त ठुल्ठुला कम्पनीहरू छन् नि त। ती कम्पनीमा पैसा हाल्नु भनेको त चाइनाको डोमिनेसनमा हुने हो नि। सारा सम्पत्ति लगेर तपाईँ चाइनिज कम्पनीमा हालिदिनुहुन्छ, अमेरिकन कम्पनीमा हालिदिनुहुन्छ, त्यो कम्पनीलाई त त्यो देशको गभर्मेन्टले त कन्ट्रोल गर्न सक्छ नि, घुमाउन सक्छ नि। अनि त हामी प्योर नेपाली नै भनौँ। अनि अब त्यो चिज भएको हुनाले यो 45 दिनभित्र
देशमा उथल पुथल आउँछ।
आउँछ र सुरु गर्नुपर्छ। मेरो सल्लाह प्रचण्डजीलाई के हो भने तपाईँ नै सुरु गर्नुहोस् न, हामीलाई किन के अरे कङ्ग्रेसको नेता पर्खिनु परेको छ, हामीलाई किन एमालेको नेता, तपाईँले नै गरिदिएर त्यो बाटो खोलिदिएर चाहिँ अनि छोडिदिनुहोस् न, केही देशलाई दिनु छ भने। होइन भनेदेखि तपाईँ यी प्रवृत्ति सँगसँगै तपाईँ पनि जानुहुन्छ र तपाईँले पनि यो दुनियाँमा तपाईँले अहिले जतिसुकै तपाईँले टिआरसी सिआरसी बनाउनु जेसुकै बनाउनुहोस्, तपाईँले कहीँ पनि बास पाउनुहुन्न। योभन्दा अर्को उपाय कुनै पनि नेतालाई छैन।
अहिले शेरबहादुरजीले आफै हस्तान्तरण गरिदिने, ओलीजीले आफै हस्तान्तरण गरिदिने, त्यो त सम्भव छैन। तर शेरबहादुरजीले गरेपछि ओलीजीमा पनि त्यो चिजको चाहिँ सुरु हुन्छ। र यो गराउनको लागि अहिले यो 45 दिनमा इन्डियन सहयोग बिना, चाइनिज सहयोग बिना यो चाहिँ प्रचण्डजीले गरिदिनु भयो भने जनताले पैसा पनि पाएपछि हामीलाई त के भयो र? हामीलाई त फल खानुसँग मतलब हो, हो कि होइन? कुन चाहिँ रुखबाट टिपेर भन्ने कुरा त आउँदै आएन नि, रुख त सबै नेपाली हो नि त।
हजुर, हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
त्यो हो कुरा चाहिँ। धन्यवाद।